सङ्घीयता आउन साथ धेरै कुरो नगरपालिकामा आयो। फेरि बिचमा चाहिँ जिल्ला इकाइ भनेर उसले कर्मचारीलाई कन्ट्रोल गर्ने हैन। अब कमसेकम यो नगरपालिकामा विद्यालय छ, यो नगरपालिकाको विद्यालयभरि अलिकति कमजोर खालको शिक्षकलाई विद्यार्थी अलिक कम भएको विद्यालयमा पठाउने, अलिकति टाठो खालको अलिकति ट्यालेन्ट खालको शिक्षकहरूलाई अलिकति विद्यार्थी अलिक धेरै भएको ठाउँमा पठाउने, त्यो खालको नीति पनि हामीले बनाउन पाउँदैनौँ के। त्यहाँबाट चाहिँ हामीलाई चाहिँ समय हाल्ने। हामी त यहाँ जनप्रतिनिधि भएर आइसकेपछि हाम्रा जनप्रतिनिधिहरूले धेरै संस्थागत विद्यालय चलाएका थिए। हामी यहाँ जनप्रतिनिधि भएर आउन साथ तिमी चाहिँ त्यो संस्थागत विद्यालय चलाउन पाउँदैनौ, त्यो तुरुन्त बेच्नुपर्छ अथवा के गर्नुपर्छ गर, तिमी त्योसँग जोडिएको हुनु हुँदैन। न त आफू निजी विद्यालयसँग जोडिएपछि उसले सामुदायिक विद्यालय के हेर्छ होइन, ऊ त कसरी पैसा कमाउन थाल्छ नि त।
सार्वजनिक शिक्षा सुधारको निम्ति त्यसमा लगानी विस्तार एउटा कुरा, अर्को कुरा अहिले पनि त्यो ठेक्का कसैले लिइदियोस् भन्ने छ। जति सकिन्छ त्यो अभिभावकहरूलाई हैन, जो त्यसको लाभान्वित हुन्छ उसले महसुस गरेर यो हाम्रो इस्युज हो भन्ने कुराको रियलाइजेसन गराउनु पर्यो, उहाँहरूलाई महसुस गराउनु पर्यो र जिम्मेवार बनाएर भूमिका निर्वाह गराउनु पर्यो। अहिले सबैको ध्यान सडकमा छ र त्यसले प्रायोरिटी पायो। शिक्षासँग सम्बन्धित कुरा गर्दा शिक्षा नभई हुँदैन भन्छ, तर माहौल चाहिँ त्यसको सन्दर्भमा बनिराखेको छैन। त्यसकारण राष्ट्रिय माहौललाई एकचोटि शिक्षामा विशेष लगानी, विशेष प्राथमिकता, योग्य जनशक्तिहरू पनि यसमा आकर्षण, कमिटमेन्ट सहितको आकर्षण। उसले 10 बजेदेखि 4 बजेसम्म ड्युटी गर्ने, त्यस पछाडि फेरि अर्को वैकल्पिक कुरा गर्न पर्नेको ठाउँमा बरु सबैभन्दा सेवा सुविधा चाहिँ शिक्षामा पाउँछ भन्ने कुराको अनुभूति दिलाएर त्यो चाहिँ स्थानीय तह विशेषले होइन कि त्यो चाहिँ राज्यकै ध्यान आकर्षित गर्न जरुरी छ।
अब सरहरू जागिर खान पनि पार्टीकै छाता बोकेका हुन्छन् नि एउटा न एउटा सङ्गठनमा। अब त्यो कारणले हाम्रा होइन राम्रा चाहिँ सरहरू सरकारी स्कुलमा पठाएर शिक्षाको गुणस्तर सुधार गर्न सकिएला।